यदि कुनै व्यक्तिले तपाईहरुको सामने आउँछ, शिरमा ढाका टोपी लगाउँछ, घाँटीमा तपाईहरुले बुनिदिएको खदा लगाउँछ भने र हामीले कम्मरमा बोकेर हिँड्ने सिरुपाते खुकुरी हातमा बोकेर तीन चारपल्ट जय गोर्खा भन्छ भने हामीहरूको समस्या समाधान हुँदैन। जुन व्यक्तिले हामीहरूको मञ्चमा आएर जय गोर्खा जय गोर्खा भन्छ, जुन व्यक्तिले हाम्रो मञ्चमा आएर म हमेसा तपाईहरुको साथमा छु भन्छ, त्यो मान्छेले आसामको विधानसभामा यो जातिको लागि बोलेको छ कि छैन, यो प्रश्न तपाईहरुले गर्नुहोस्। यदि तपाईहरुले त्यस प्रश्नहरू गर्ने साहस गर्नु भएन भने जीवनमा सुरक्षित एउटा भविष्य पाइने छैन। को सरकार आसाममा आएन, के कङ्ग्रेस, के बीजेपी, के एजेपी, जुनै सरकार आयो यो जातिको ढाका टोपी लगाइदियो र हामीलाई बुडबक बनाउने एउटा टोपी हामीहरूको शिरमा लगाएर गयो। त्यो शिरमा लगाउने ढाका टोपी त ठिकै लगाउँछ, तर लगाइदिने मान्छेलाई किन ठगेर जान्छ, यो प्रश्न तपाईँहरूले गर्नुहोस्। यदि आज चराइदेउको गोर्खा जनताहरूको समस्या छैन भने, तर तिनसुकिया जिल्लामा गोर्खाको समस्या छ भने तपाईँ ढुक्क परेर नसुत्नुहोस्, बाबुआमा हो। मेरो उठियाएको दाजुभाइहरूलाई म यही आह्वान गर्न आएको छु, तपाईँ ढुक्कले नसुत्नुहोस्। आसाममा छरिएका प्रत्येक गोर्खाको घरमा यदि आगो लाग्छ भने कुनै पनि एउटा व्यक्तिको घरमा त्यो आगो निभाउनको लागि तपाईँ तत्पर भएको हुनुपर्छ। यदि आज गुवाहाटीमा बस्छ कुनै दाजु, कुनै दाजु आज दिल्लीमा बस्छ र हामीलाई केवल मात्र व्यवहार गर्छ भने त्यस्ता व्यक्तिहरूलाई हामीले चिन्नुपर्छ। हामीलाई परिआएको बेलामा हाम्रो लागि को बोल्छ ती व्यक्तिहरूलाई हामीले चिन्ने बेला आएको छ। यदि आज तपाईँहरू केवल मात्र यहाँनिर नृत्य हेर्न आउनुभएको छ, तपाईँहरू केवल मात्र गाना बजना सुन्न आउनुभएको छ भने जाति उन्नति हुँदैन, जाति यसरी उन्नति हुँदैन। मेरो छोरालाई म एमबिबिएस पढाउँछु, मेरो छोरालाई म यो आइएममा पढ्न पठाउँछु, मेरो छोरालाई म एपिएससी पढाउँछु, मेरो छोरालाई म युपिएससी क्लियर गर्न लगाउँछु, मेरो छोरालाई म योपालि स्ट्यान्ड गराउँछु, मेरो छोरालाई म शान्ति भविष्य दिन्छु। छोरा त घरमै बसेर पढ, लडाइँ गर्ने आँसु छ भनेर घर थुनेर तपाईँहरू बस्नुहुन्छ भने चाहिँ जाति उन्नति हुँदैन, जाति उन्नति हुँदैन। दैला थुनेर राखेको छोरो कहिले छोरो हुनै सक्दैन। दैलो थुनेर राखेको छोरी र पाकघरमा व्यस्त गराएको छोरी कहिले छोरी हुनै सक्दैन। यदि तपाईँले छोरोलाई एउटा पुरुष बनाउन चाहनुहुन्छ भने, छोरोलाई सिङ्गो बनाउन चाहनुहुन्छ भने तपाईँहरूले अन्यथा आफ्नो छोरालाई, आफ्नो सन्तानलाई जातीय सेवाको लागि अगाडि बढ्ने कोसिसहरू गरिदिनुहोस्। र फेरि एकचोटि मेरो जिन्दगीको पहिलोचोटि गोर्खा समाजको एउटा गोर्खा जनसभामा आएर उपस्थित भएको छु र हामी अत्यन्त खुसी छौँ र मुरी मुरी धन्यवाद दिँदै।